अब म आर्थिक वर्ष 76-77 को मौद्रिक नीति यहाँ वाचन गर्न चाहन्छु। नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र बैंकले वार्षिक मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यसै गरी आर्थिक वर्ष 2061-62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा र आर्थिक वर्ष 73-74 देखि त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्दै आएको छ। आर्थिक वर्ष 73-74 देखि मुलुक लगातार उच्च आर्थिक वृद्धिको मार्गमा अगाडि बढेको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ भने वित्तीय पहुँच विस्तार उत्साहप्रद रहेको छ। बाह्य क्षेत्र व्यवस्थापनमा भने केही दबाव उत्पन्न भएको छ। विगत एक वर्ष यता वित्तीय बजार स्थायित्वतर्फ उन्मुख भएको छ। निक्षेपको ब्याज दर स्थिर रहेको छ भने कर्जाको ब्याज दरमा केही कमी आएको छ। ब्याङ्किङ क्षेत्रबाट थप ऋणपत्र निष्कासन भएका कारण धितोपत्र बजारमा उपकरणगत विविधीकरण प्रारम्भ भएको छ। समग्र सेयर बजार गतिविधि सामान्य रहेको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापारमा उत्पन्न तनाव, युरोपियन युनियनबाट बेलायत अलग हुने प्रक्रियामा देखिएको विलम्ब तथा चीनको अर्थतन्त्र विस्तारमा आएको सङ्कुचनका कारण विश्व अर्थतन्त्रको विस्तार कमजोर रहने देखिन्छ। अब म आर्थिक वर्ष 75-76 मा अवलम्बन गरिएको मौद्रिक नीतिको समीक्षा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 75-76 मा मौद्रिक नीतिको समीक्षा। मौद्रिक व्यवस्थापन। आर्थिक वर्ष 75-76 मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18% को सीमाभित्र राख्ने लक्ष्य राखिएकोमा 2076 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 16.7% रहेको छ। निजी क्षेत्रतर्फ कर्जाको वृद्धि दर 20%मा सीमित गर्ने प्रक्षेपण गरिएकोमा 2076 जेठ मसान्तमा 20.6% रहेको छ। आर्थिक वर्ष 2075-76 मा कुल रु 322 अरब 49 करोड तरलता प्रवाह भएको छ भने रु 100 अरब 35 करोड तरलता प्रसोचन भएको छ। आर्थिक वर्ष 75-76 मा वाणिज्य ब्याङ्कहरू बीच रु 1775 अरब 11 करोडको अन्तर ब्याङ्क कारोबार भएको छ। अब म वित्तीय क्षेत्र कार्यक्रमको कार्यान्वयन स्थितिको समीक्षा प्रस्तुत गर्दछु। वित्तीय क्षेत्र कार्यक्रम। नेपाल राष्ट्र बैंक ऐन 2058 र बैंक वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधनमा लागि नेपाल सरकारमा पेश गरिएका छन्। भुक्तानी तथा फसौट ऐन 2075 लागू भइसकेको छ। ब्याङ्किङ सेवा प्रभावकारी बनाउने र वित्तीय पहुँच अभिवृद्धि गर्ने यस ब्याङ्कको नीति बमोजिम वाणिज्य ब्याङ्कहरूले प्रत्येक प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गर्ने कार्य कार्यान्वयनमा आएको छ। 2076 वैशाख मसान्तमा निक्षेप खाता सङ्ख्या 2 करोड 73 लाख तथा कर्जा खाता सङ्ख्या 14,54,000 पुगेको छ। 2076 वैशाखमा लघु वित्तीय संस्थाहरूको कुल बचत सदस्यको सङ्ख्या 41,58,000, ऋणीको सङ्ख्या 26,13,000 पुगेको छ। यसै गरी यी संस्थाहरूले कुल 79 अरब 59 करोड बचत सङ्कलन र रु 225 अरब 7 करोड कर्जा प्रवाह गरेका छन्। मौद्रिक नीतिको प्रमुख लक्ष्यको रूपमा रहेको मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति 6%को सीमाभित्र राख्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। बाह्य क्षेत्र स्थायित्वको लागि आर्थिक वर्ष 2076-77 मा कम्ती 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5%को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल राष्ट्र उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्रा प्रदायको विस्तारलाई 18%को सीमाभित्र कायम गरिनेछ। यसै गरी आन्तरिक कर्जा विस्तार 24%मा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21%मा सीमित गर्ने प्रक्षेपण छ।
यस बैंकले साना तथा मझौला उद्यमका लागि असल कर्जाको धितो संरक्षणमा प्रदान गर्दै आएको रु 10 लाखसम्मको पुनर्कर्जाको विद्यमान दरलाई 5%बाट घटाई 3% कायम गरिनेछ भने बैंक तथा वित्तीय संस्थाहरूले ऋणीबाट लिन सक्ने विद्यमान ब्याज दरलाई 10%बाट घटाई 7% कायम गरिनेछ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउने, आन्तरिक उत्पादन र विस्तार मार्फत आयात व्यवस्थापन गर्ने र विश्व अर्थतन्त्रमा देखिने थालेको सम्भावित मन्दीको प्रभाव आन्तरिक अर्थतन्त्रमा कम गर्ने उद्देश्यका साथ मौद्रिक सहजीकरण गरिएको हो। कर्जा तथा स्रोत व्यवस्थापन, मूल्य तथा बाह्य क्षेत्र स्थायित्व कायम गर्न आन्तरिक आर्थिक क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने तथा कर्जा व्यवस्थापनका उपायहरू अवलम्बन गरिनेछन्। बैंक तथा वित्तीय संस्थाहरूले विदेशबाट ऋण प्राप्त गर्न सक्ने स्रोतको दायरा विस्तार गर्दै ब्याङ्किङ क्षेत्रको अतिरिक्त पेन्सन फन्ड, हेज फन्ड लगायतका स्रोतबाट समेत ऋण ल्याउन सक्ने व्यवस्था गरिनेछ। यसरी प्राप्त स्रोतको उपयोगका क्षेत्रहरू समेत विस्तार गरिनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिवर्तित विदेशी मुद्रामा ऋण लिन सक्ने विद्यमान व्यवस्था अन्तर्गत ऋणको ब्याजदर 6 महिनाको लाइबर दरमा थप 3% भित्र हुनुपर्ने प्रावधान रहेकोमा यस्तो ब्याजदर लाइबर दरमा थप 4% भित्र हुनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत विदेशी निक्षेपकर्ता तथा गैर आवासीय नेपालीहरूबाट कम्तीमा पनि 2 वर्ष अवधि भएको विदेशी मुद्रा मुद्दती निक्षेप सङ्कलन गर्न सक्ने र यस्तो निक्षेपको 100% सम्म नेपाली मुद्रामा कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वदेशी मुद्रामा निक्षेप सङ्कलन गर्दा एक संस्थाबाट सङ्कलित निक्षेप अर्को निक्षेप आफ्नो कुल स्वदेशी मुद्रा निक्षेपको कम्तीमा 10% कायम गर्नुपर्ने रहेको सुन ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गरिनेछ। व्यक्तिगत प्रकृतिका कर्जा, घर कर्जा तथा हायर पर्चेज कर्जा लगायतका किस्ता भुक्तानीमा आधारित गैर व्यावसायिक कर्जा प्रवाह गर्दा ऋण भुक्तानी आम्दानी अनुपात debt service to gross income ratio DTI को अधिकतम सीमा कायम गरिनेछ। सीमा रु 50 लाख कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास ब्याङ्क बिग कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। पूर्वाधार विकास ब्याङ्कले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिनेछ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले यस ब्याङ्कले स्थापना गरेको पुनर्कर्जा कोषको सञ्चालन कार्यविधि जारी गरिनेछ। यस ब्याङ्कले प्रदान गर्ने पुनर्कर्जा सुविधाको उपयोगमा प्रादेशिक सन्तुलन कायम गर्न यस ब्याङ्कका प्रदेश स्थित कार्यालयहरूले पुनर्कर्जाको निवेदन सङ्कलन गरी आवश्यक समन्वय र सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। साथै पुनर्कर्जा सुविधा प्राप्त गर्ने ऋणको नामावली सार्वजनिक गर्ने व्यवस्था गरिनेछ। औद्योगिक व्यवसाय ऐन 2073मा उल्लेख भएका अति अविकसित र अविकसित क्षेत्रका तोकिएका उत्पादनमूलक उद्योगको लागि साधारण पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। म आर्थिक वर्ष 76-77 को वित्तीय क्षेत्र कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 76-77 को वित्तीय क्षेत्र कार्यक्रम मुलुकले अवलम्बन गरेको दीर्घकालीन विकासका लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्ने गरी वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल राष्ट्र बैंकको रणनीति योजना बमोजिम वित्तीय क्षेत्र व्यवस्थापन गरिनेछ। वित्तीय सुशासन सम्वर्धनलाई जोड दिँदै भुक्तानी प्रणालीको आधुनिकीकरण मार्फत वित्तीय पहुँच अभिवृद्धि गर्ने वित्तीय क्षेत्र कार्यक्रमको उद्देश्य हुनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्था अनुसार उपलब्ध हुने सहुलियतका अतिरिक्त देहाय बमोजिम थप सहुलियत प्रदान गर्ने व्यवस्था गरिनेछ। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख, कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। क्रियाकलापमा वित्तीय लगानी नियन्त्रणका लागि गोएमएल सिस्टमको प्रभावकारिता अभिवृद्धि गर्न विकास ब्याङ्क, वित्त कम्पनीहरूले समेत कोर ब्याङ्किङ सफ्टवेयरबाट सोझै गोएमएल सफ्टवेयरमा विवरणहरू अपलोड गर्नुपर्ने व्यवस्था गरिनेछ। कर्जा सूचनाको गुणस्तर सुधारको लागि ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रमा उपलब्ध गराउनु पर्ने कर्जा सम्बन्धी विवरणको नियमित अनुगमन गर्ने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीले समेत लघुवित्त सम्बन्धी कारोबार गरेको भए त्यस्तो कारोबारको छुट्टै सूचना कर्जा सूचना केन्द्रलाई दिनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीहरूको दक्षता अभिवृद्धिको लागि तोकिएको खर्च रकम सोही प्रयोजनको लागि खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै कर्मचारीहरूलाई अनिवार्य रूपमा प्रमाणीकृत पाठ्यक्रममा आधारित अभिमुखीकरण सम्बन्धी प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरिनेछ। नियमन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा स्रोत अनुपातको अनुगमनलाई प्रभावकारी बनाउँदै तोकिएको अनुपात उल्लङ्घन गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्ने व्यवस्था गरिनेछ। समष्टिगत विवेकशील नियमनको रूपमा काउन्टर साइकल बफर सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनेछ। साथै लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो सम्बन्धी मापदण्ड जारी गरिनेछ। नेपालका ब्याङ्क वित्तीय संस्थाको विदेशमा शाखा खोल्ने नीतिगत व्यवस्था गरिनेछ। साथै वैदेशिक ब्याङ्कको नेपालमा प्रतिनिधि शाखा कार्यालय स्थापना गर्ने नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। विकास ब्याङ्क तथा वित्त कम्पनीहरूमा बासल टू पूर्ण रूपमा लागू गरिनेछ। साथै यस्ता संस्थाहरूको स्ट्रेस टेस्टिङ गर्ने व्यवस्था समेत मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूले प्रत्येक आर्थिक वर्षका लागि निक्षेप दायित्व तथा कर्जा सापट सहितको वार्षिक कार्ययोजना सञ्चालक समितिबाट स्वीकृति गराई यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था रहेकोमा यस्तो कार्ययोजनाको सञ्चालक समितिले त्रैमासिक रूपमा समीक्षा गरी यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। पूर्वाधार विकास ब्याङ्कले समेत आफ्नो वार्षिक कार्ययोजना प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमको न्यूनतम 10% प्रत्येक प्रदेशमा खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै यस कोषबाट हुने खर्चलाई थप व्यवस्थित र पारदर्शी बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाहका क्रममा ऋणी स्वयंले छनौट गरेको बिमा कम्पनीबाट मात्र कर्जाको सुरक्षण स्वरूप राखिएको सम्पत्तिको बिमा गराउनु पर्ने र कर्जासँग प्रत्यक्ष रूपले सम्बन्धित बिमा पोलिसी बाहेक अन्य कुनै पनि प्रकारको बिमा पोलिसी बिक्री गर्न नपाउने व्यवस्था गरिनेछ। वैदेशिक लगानी आप्रवाहलाई थप प्रोत्साहन गर्न एकल बिन्दु सेवा केन्द्रमा रहेको यस ब्याङ्कको विदेशी विनिमय इकाइलाई प्रभावकारी बनाउँदै विदेशी लगानी भित्र्याउने र फिर्ता लैजाने प्रक्रियालाई सरलीकरण गरिनेछ। वैदेशिक लगानी भित्र्याउन यस ब्याङ्कको स्वीकृतिलाई प्राप्त भएका निवेदन उप यथाशीघ्र आवश्यक निर्णय गरिसक्ने व्यवस्था मिलाइनेछ। वैदेशिक मुद्रा कारोबार गर्ने इजाजत पत्र प्राप्त संस्थाहरूको अनुगमन तथा निरीक्षण कार्यका लागि विशेष व्यवस्था गरिनेछ। अध्ययन, सामूहिक भ्रमण लगायतका हुने विदेशी विनिमय खर्चलाई नियमन गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। नेपाल भ्रमण 2000 20लाई मध्यनजर गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टै काउन्टर खोली विदेशी मुद्रा सट्टै सुविधा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। विदेशी विनिमय कारोबारलाई प्रभावकारी ढङ्गले अनुगमन गरी औपचारिक माध्यम बाहिर हुने विप्रेषण लगायतका कारोबारलाई ब्याङ्किङ प्रणालीको दायरामा ल्याउने व्यवस्था गरिनेछ। अन्त्यमा मुलुक उत्साहजनक ढङ्गले आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। आन्तरिक आर्थिक क्रियाकलाप विस्तार भएसँगै नेपालको उदयमान छिमेकी अर्थतन्त्रको विकासको लाभ लिने अवसर समेत प्राप्त गरेको छ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गर्नुपर्ने चुनौती भने यथावतै छ। मुद्रास्फीतिमा देखिन थालेको दबाव र शोधान्तर घाटामा रहेको कारण वित्तीय क्षेत्रको सबलीकरण मार्फत कर्जाको विवेकशील उपयोगलाई थप प्रोत्साहित गर्नुपर्ने अवस्था छ। नेपाल सरकारको 15औं योजना तथा आर्थिक वर्ष ७६/७७ को बजेट तथा कार्यक्रमसँग सामञ्जस्यता कायम गरी जारी गरिएको प्रस्तुत मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक वित्तीय स्थायित्व हासिल गर्न, वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय सेवा प्रवाहमा प्रादेशिक सन्तुलन कायम गर्न, लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग हुने विश्वास गरिएको छ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका विभिन्न निकाय, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विभिन्न व्यावसायिक सङ्घ संस्था, विद्वान वर्ग, सञ्चार माध्यम लगायत सबै नेपाल राष्ट्र ब्याङ्कले हार्दिक धन्यवाद ज्ञापन गर्दछ र मौद्रिक नीतिमा व्यवस्था भए नीति र कार्यक्रमहरू कार्यान्वयनमा सदाभरि सबैको सहयोग प्राप्त हुने ब्याङ्कले विश्वास गरेको छ। धन्यवाद।